आज हाम्रो बिजी सपमा को आउनु भयो?
हजुर, busy life Q1Q YouTube channel हजुरहरूमाझ नयाँ नयाँ अपडेट लिएर आइरहेको छ। कृपया साथैमा रहेको लाइक, सब्सक्राइब र बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो नमस्ते। आज चाहिँ हाम्रो बिजी सपमा हाम्रो बाह्र भाइको सबैभन्दा जेठो बुवा, हाम्रो पगे, हाम्रो बुवाको दाई, जेठो दाई आउनुभएको छ। त्यही भएर हामी यहाँ बसिरहेका छौँ, कुराकानी गर्दैछौँ। धेरै पछि भेटघाट भएको छ, त्यही भएर हाम्रो चाहिँ अहिले कुराकानी हुँदैछ। अब दुई चार शब्द मेरो पगेले भन्नुहुन्छ, जेठा बुवाले, उहाँ जमानाको मान्छे, सबै कुराहरू थाहा छ। ल हेरौँ है त साथीहरू, ठ्याक्क लाएर ल भनिदिनुहोस् पगे,
मैले ठिक छ। अहिले म त ठिक छ।
नाम पनि भनिदिनुहोस्।
बाउको पालामा ठुलो दुखी जमाना थियो, अहिले छोरा भज्जाको ठुलो सुखी जमाना थियो।
हजुर,
अहिले मेरो भज्जाको काइलाको छोराहरू ठिक छ।
यता।
आमाले बाउले लगेर इन्डिया पुग्यो, सानो बच्चा छोरी र आमा सत्य त आमा भएर छोरालाई हुर्काई बढाइ गरी अहिले ठुला ठुला बिल्डिङ गर्नुभएको छ।
हजुर
अहिले आमा पालेको छ, राधनी छ। मलाई त्यो धन्यवाद छ। मेरो छेबै छोरा छन्, छेबै छोरालाई पाल्दा ताल्दा अहिले दुवै कतार, साउदी, कै मल्ता यति नातिसम्म पुगे।
हजुर
यति गर्दा बुद्धिमाङ बाउको अंश मेरो केही नछुएर हिँडेका छन्। अहिले एउटा छोराले त माया मार्न नसकेर खसी बाख्रा पालेर म गुजारा गर्छु भनी घरमा गुजारा गर्दैछ।
हजुर पगे। अनि छोरा भच्चाको कामहरू देखेर खुसी लागेछ नि होइन र?
देखेर खुसी मैले यही रहेछ। दिनरात कमाएर नभएको अहिले बसी बसी सुखी कुर्सीमा बसेर धन कमाउने छोरा बच्चाको मेरो चित्त बुझेको छ।
हजुर
हामीलाई दुःख तिमीले सुखी जमाना आयो बाबु भन्दैछु, त्यही हो। अब तिमी बुझ, छोरा बच्चा तिमी बुझेर कारोबार गर्नुपर्छ, त्यही हो।
हजुर। हजुरको सबै उस भनिदिनुहोस् न, कति वर्ष पुग्नुभयो, नामहरू पनि भनिदिनुहोस्, वर्ष पनि भनिदिनुहोस्।
मेरो नाउँ अब सोभे हो। मेरो म पुगेँ, बाउ पालेँ, आमा पालेँ।
हजुर
अहिले म 77 वर्ष पुगे पनि अलिकता मेरो छेदिन छैतीको भागले म अलिक थोडा कमजोरी छु, रोग पस्यो, त्यही छ।
हजुर हजुर।
मेरो बिहे गर्यो 15 वर्षमा पेरमालालाई लियो। पेरमाला ल्याउँदाखेरि अझसम्म जुनी म त अझसम्म राम्रो छ, परिवारको जोली चाहिँ भइएको छ।
अझै राम्रो छ, धेरै राम्रो छ। हजुर,
अब हो नि के हो तर
अनि धेरै राम्रो छ। अब जुनी खुसी हाँसी खुसी बिताउनु भयो के अरे, त्यही नै खुसी कुरा हो हामीलाई।
हामीलाई ठिक छ नि बाबु, त्यसमा हामी त्यति छ।
हजुर
बुहारी त छन्, छन त छोरा बुहारी जम्मै जहाँ गए पनि आफूले सुखी दिएकै छन्।
हजुर
आफूको मन अलि त्यही दुखीको घर हेर्नै पर्ने रहेछ। त्यो घरले खाना त दिन्न, घरले सो भन्ने हो, सो हो
हजुर हजुर। सो त्यही भएर यस्तो रहेछ, छोरा मान्छेले चाहिँ घर बनाउनकै लागि घर छोड्न पर्ने रहेछ नि त भगे खासमा, होइन र?
त्यही हो त्यही हो। धन्यवाद।
हजुर।
त्यो त आफ्नो मायाको आफ्नो नसर्ता त्यही हो।
अनि अब हाम्रो हेर्ने दाजुभाइहरूलाई चाहिँ अब सबैलाई आशीर्वाद दिनुहोस्, त्यही नै ठुलो कुरा हो। तपाईँ अब जेठो बाटो मान्छे भएर
मेरो त त्यही हो। काइलो मेरो माइलो आएको काइलो आएको छोराहरू भच्चा नातिहरू
अब तपाईँले त पनाती खनाती देख्नु भएको छ के अरे, सबैलाई अब आशीर्वाद छ भनिदिनुहोस् त्यही नै।
तिनी आशीर्वाद छ, सबैलाई धन्यवाद छ। मैले त्यसमा जति कमाइ गर्छन् मलाई त अब ठिक्क मौका मौकामा खाना देउला रे।
हजुर
मेरो मन ढोक जस्तो सुन चाँदी राखेको हुन्छ त्यस्तै आफ्नो मन एकदम हुने रहेछ खुल्ला।
हजुर हजुर
धन्यवाद छ। म नाति पनाति अहिले त मेरो त जेठा छोराको छोरीबाटको पनाति थियो, पनातिको अहिले दसैँमा टिका लाएँ।
हजुर
मेरो लो पनातिको टिका लगाइयो। अब मऱ्यो भने बेटी पाउँछु ल, त्यही हो।
हजुर।
लौ सबैलाई तिमी छोरा भान्जालाई आशीर्वाद छ, सबै लङबङलाई सबैलाई आशीर्वाद छ।
सबै तपाईँको लङबङलाई सबैलाई अब। हजुर
एउटा के हो, कान्छा छोराले भज्जाले एउटा कर्म सुधार गर्ने त्यति छ। आफ्नै आशा खेती यिनका दुनो सपरै भन्ने र आफू जामला त नि धौलाघर खोल्न भनिदिएको छ कि के हुने हो कस्तो हुने कुनै छ।
हजुर हजुर।
ल धन्यवाद छ, ठिक छ।
ल ठिक छ। अहिलेको अब बसाइमा हाम्रो जेठा बुवा बगेसँग चाहिँ धेरै कुराकानी भइरहेको थियो, त्यही भएर सम्झनाको लागि भनेर छोटो मिठो भिडियो पनि बनाइयो। सबैजनाले हेरेर अब माया साथ सपोर्ट दिनु होला, त्यही नै ठुलो कुरा हो। ल है सबैजनालाई।
Yeah.